मातृ बलात्कार गर्ने मान्छेलाई सुध्रिन दिइन्छ? हिस्ट्रीमै पहिलोपटक के भएको छ भने थ्रु इन्डियन आइज नेपाललाई अमेरिकाले हेर्ने गर्थ्यो, अहिले अमेरिका सोझै प्रवेश गरेको छ। त्यो सोझै प्रवेश गरेको सीके राउत मार्फत हो। स्वतन्त्र मधेसका गठबन्धनका कार्यकर्तालाई नेपालमै बसोबास गर्न दिइनेछ भन्नुको अर्थ स्वतन्त्र मधेस बेग्लै राज्य हो, नेपाल बेग्लै राज्य हो। हाम्रो पुस्ताले यसलाई टुलु टुलु हेरेर बस्यौँ भने पछिल्लो पुस्ताले हाम्रो मुखैमा थुक्छ। तपाईँले टेलिफोन राखेको, तपाईँको मोबाइल राखेको 5 मिनटमा तपाईँको जिमेलमा अडियो फाइल पठाइदिन सक्छौँ हामी। दुई तिहाई प्राप्त छ भन्दैमा पृथकतावादीलाई वैधानिकता प्रदान गर्ने काम राष्ट्र विप्लव गर्ने काम भएको हुनाले तत्काल प्रधानमन्त्री र गृहमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ। त्यसको यो पहिलो सूत्र हो। त्यसका लागि राइट टु रिजेक्ट हामीले निर्देशनात्मक आदेश जारी गरायौँ, सर्वोच्च अदालतले दियो, तर सबै दलहरू मिलेर गरेनन्। त्यति बेला हामीले भनेको थियौँ साझा विवेकशील लगायतले दिएनन्, यसमा समर्थन जनाएर।
दर्शक नमस्कार, म दिवस गुरागाई। यहाँहरूलाई थाहा छ, सरकारले सीके राउत र उहाँले नेतृत्व गरेको एउटा समूहसँग 11 बुँदे सम्झौता गर्यो, 11 बुँदे सहमति गर्यो र त्यो सहमतिलाई लिएर विभिन्न कोणबाट यो अराष्ट्रिय हो र देश टुक्र्याउने खालको यो बुँदा हो भन्ने हिसाबमा विभिन्न तर्क वितर्कहरू आएका छन् र यही 11 बुँदेलाई 2 दिन अगाडि एउटा स्वतन्त्र राष्ट्रिय अभियान भन्ने एउटा समूहले जलायो, खुल्लमखुल्ला त्यो 11 बुँदेलाई जलायो र त्यो जलाउने अभियानका अभियन्ता हुनुहुन्छ एकजना पूर्व पत्रकार, कानुन व्यवसायी तथा त्यस अभियानका अभियन्ता स्वागत नेपाल। आज हामी तपाईँहरूलाई उहाँसँग भेट गराउँदैछौँ र त्यो 11 बुँदेलाई किन जलाइयो र यसको पछाडिको इन्टेन्सन के हो, सरकारको इन्टेन्सन के हो भन्ने बारेमा यहाँहरूलाई स्पष्ट जानकारी दिनका निम्ति आज हामीले स्टुडियोमा बोलाएका छौँ उहाँ स्वागत नेपाललाई। सबभन्दा पहिले स्वागत नेपाललाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रबिन्दुमा।
एकदम धेरै धेरै धन्यवाद।
मलाई पहिलो प्रश्न सोध्न मन लागेको कुरा के हो भने हिजो यहाँहरूले सरकार र सीके राउतले नेतृत्व गरेको एउटा पार्टीसँग गरेको सम्झौता, 11 बुँदे सम्झौतालाई यहाँहरूले जलाउनु भयो। तपाईँहरूले जलाउनुभन्दा अगाडि कसैले पनि जलाएको थिएन अथवा त्यो किसिमको प्रतिक्रिया थिएन। किन आवश्यक थियो त्यो जलाउनलाई?
हामीले यो 11 बुँदे सहमति जो गठबन्धन र सरकारबीच भयो, यो सरकारले यसलाई राजनीतिक दलको रूपमा मान्यता दियो, राजनीतिक शक्तिको रूपमा स्वीकार गर्ने भन्यो, जो पृथकतावादी हो। पृथकतावादीहरूलाई राजनीतिक व्यवहार गर्नलाई अहिलेको संविधानले, अहिलेको कानुनले दिँदैन। त्यसो भएको हुनाले यो 11 बुँदे सहमति पृथकतावादी आन्दोलनको अन्त्य होइन, यो दुई विखण्डनवादीहरूको सम्झौता हो। त्यसो भएको हुनाले सरकारमै बसेर विखण्डनवादीसँग आफै विखण्डित गर्ने एजेन्टको रूपमा सरकारले जुन सहमति गर्यो, सम्झौता गर्यो, त्यो राष्ट्रघाती छ, त्यो मुलुकलाई विप्लव गर्ने खालको छ, मुलुकलाई विलय गर्ने खालको छ। त्यसो भएको हुनाले हामीले यसलाई जलाउन बाध्य भयो।
त्यो पृथकताको कुरा तपाईँले भन्नुभयो, जुन कुरा त त्यो 11 बुँदाको सबभन्दा पहिलो नम्बरमै त्यसको खण्डन छ नि त। पृथकतावादी थिए होला उनीहरू, तर उनीहरू आयो नि त सेफ ल्यान्डिङमा।
दिवसी, तपाईँको नाम दिवस गुरागाई हो भनेर तपाईँ र म बसेर सहमति पत्रमा हस्ताक्षर गर्नुपर्छ। 2072 सालको असोज 6 गते हामीले नेपालको संविधानमा भन्यौँ, त्यो पूर्व पनि भन्यौँ, नेपाल अविभाज्य अखण्ड सार्वभौमसत्ता सम्पन्न मुलुक हो भन्ने कुरो नेपालको संविधानमा लेखिएको छ। त्यो हो भनेर मान्न जो तयार हुँदैन त्यसलाई कारवाही गर्नुपर्छ, त्यो हो भनेर सम्झौता गर्ने होइन। जुन कुरा सत्य हो नि, त्यो सत्यलाई सम्झौता गर्नुको अर्थ के हो भने त्यो असत्य हो भनेर प्रमाणित गर्नु हो। जस्तो कि सर्वोच्च शिखर सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन भनेर लेखिरहनुपर्छ, नेपाल अविभाज्य हो भनेर लेखिरहनुपर्छ। यो सम्झौतामा लेखेपछि मात्रै नेपाल अविभाज्य हो, नेपाल अविभाज्य हो भनेर हाम्रो संविधानको धारा 4 मा भनिएको छ।
त्यो त उसको लागि लेखिदिया हो नि त सर।
उसका लागि लेखिदिएको हो। उसले त त्योभन्दा अगाडि त्यसलाई स्वीकार्य थिएन नि त, अहिले आएर स्वीकार्यो उसले।
हो, सही भन्नुभयो,
उसले स्वीकार्न पाउने कि नपाउने?
सही भन्नुभयो। नेपाल अविभाज्य हो भनेर अस्वीकार गर्नेलाई कारवाही हुनुपर्छ। नेपाल अविभाज्य हो भनेर अस्वीकार गर्नेलाई सहमतिमा ल्याउने होइन। मुलुकको कानुन, मुलुकको संविधान जे हो नि,
उसलाई सुध्रिनै नदिने त सर।
यसो छ, यो सुध्रिएको होइन। मातृ बलात्कार गर्ने मान्छेलाई सुध्रिन दिइन्छ? मुलुक टुक्र्याउँछु भन्नेलाई अब टुक्र्याउँदिन वा टुक्र्याउँछु भन्ने मेरो विचार त्याग्छु भनेर पो लेख्नुपर्छ त। जसरी योभन्दा पूर्व माओवादीहरूले आफ्नो जनयुद्ध भनिएको जुन सशस्त्र युद्ध थियो, त्यो सशस्त्र युद्ध अबदेखि हामीले परित्याग गर्यौँ भन्ने लेखेर सहमति भएको हो। सहमति चाहिँ सशस्त्र युद्ध चाहिँ जारी नै राख्छौँ, हाम्रो विचार कायमै राख्छौँ र हामी यो मूल व्यवस्थाभित्र प्रवेश गर्छौँ भन्ने कुरा चाहिँ कानुन विपरीत हो। अब अर्को कुरा
होइन, उनीहरूले पनि त अखण्ड नेपाल स्वीकार छौँ भनेको छ नि त, नेपाल त अखण्ड भनेर भनेको छ, बुँदा नम्बर 1 मै त्यही कुरो लेखा छ।
यसो छ, त्यो स्वीकार होइन। यहाँले संविधानको यो सम्झौताको बुँदा नम्बर 7 हेर्नुभयो भने स्वतन्त्र मधेस गठबन्धनका सबै कार्यकर्ताहरूलाई नेपालभित्रै बसोबास गर्न दिइनेछ भनेको छ। यो के हो? माथि जे जे भने पनि अर्को कुरा भनौँ, कानुन व्याख्याको विश्वव्यापी सिद्धान्तमा जहिल्यै पनि माथिल्लो धारा होइन, तल्ला तल्ला धाराहरू, कान्छा कानुनहरू र कान्छा धाराहरू चाहिँ जेठो हुन्छ व्यवहारमा। सबैभन्दा अन्तिममा जे जे भन्दै आइन्छ त्यो कुरा चाहिँ
सरको कन्क्लुजन चाहिँ यो एन्सरबाट मैले के बुझेँ भने उसलाई सक्नु पर्थ्यो, उसँग सम्झौता होइन, त्यो किसिमको सहमति होइन, सक्नु पर्थ्यो भन्ने हो।
त्यसो होइन।
त्यसको सेफ ल्यान्डिङ के त?
यसो गर्नु के पर्थ्यो भने कुनै पनि व्यक्तिले कानुन विपरीतको जति पनि गतिविधि गर्छ त्यसलाई मुलुकको एक्जिस्टिङ लबाट जे भनिएको छ कारवाहीको व्यवस्था त्यो गर्नुपर्छ।
सेफ ल्यान्डिङ कसरी हुन्थ्यो?
अहिले के भइरहेको थियो भने प्रहरीले पक्राउ गरेको थियो, अदालतमा मुद्दा चलिरहेको थियो, उनी जेलभित्र थिए, उनलाई जेलबाट बाहिर ल्याएर यो सहमति गरियो। अदालतमा मुद्दा चलिरहेकै थियो नि, कानुनले उनलाई जे गर्नु पर्थ्यो, तर भयो के भने अदालतले गरेको काम ठिक गरिरहेको थियो, त्यो त्यति बेलासम्म ठिक गरिरहेको थियो जति बेला उनलाई सरकारको निर्देशनमा सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा राखिएको अवस्थाबाट बाहिर छोडिदियो।
अदालतले ठिक गरेको थियो।
त्यो प्रधान न्यायाधीशको इजलासबाट र सँगसँगै पुरुषोत्तम भण्डारी दुईजना न्यायाधीशहरूको
सरकारको निर्देशन भन्ने कुरा चाहिँ तपाईँले एकदम गहिरो कुरा गर्नुभयो, सरकारको निर्देशनमा छोड्यो भन्ने कुरा गर्नुभयो नि त अहिले
इतिहासमा सबैभन्दा पहिलोपटक नेपालको न्यायालय सरकारको निर्देशनमा चलेको छ। जति बेला संविधान पहिलोपटक घोषित रूपमा प्रधान न्यायाधीशको मुखबाट भनिएर प्रधान न्यायाधीश स्वयं जो अहिले हुनुहुन्छ चोलेन्द्र शमशेर जबराज्यू, उहाँले संसदीय सुनवाईमा आफ्नो जवाफमै भन्नुभयो कि म सरकारलाई सहयोग गर्नेछु।
पहिलोपटक।
उहाँले मिडियामा आएर भन्नुभयो मेरो कर्तव्य सरकारलाई सहयोग गर्ने हो। उहाँले त्यो गरेर देखाउनु भयो। कुनै पनि प्रधान न्यायाधीशले न्यायपालिकाको प्रमुखले सरकारलाई सहयोग गर्छु भनेर भन्नु त्यो सरासर प्रधानमन्त्रीको भन्नु हो। अहिले प्रधान न्यायाधीशले सरकारको निर्देशनमा यस कारण गरे कि उनले सीके राउतलाई पूर्वपक्षका लागि थुनामा राखिएको अवस्थाबाट बाहिर तारिकमा रहने गरिकन छोड्ने जुन आदेश गरे त्यो आदेश हुँदैछ र आदेशको भोलिपल्ट प्रधानमन्त्रीसँग आफै बसेर गृहमन्त्रीले हस्ताक्षर गर्दैछन् भन्ने जानकारी थियो। यो जानकारी बमोजिम तपाईँले छोडिदिनुहोस् भनेपछि छोडिएको।
भनेपछि त्यो 11 बुँदेमा सरकार, अदालत सबै मिलेका थिए,
अहिले सरकार आफै, अदालत र सँगसँगै यसमा थोर बहुत रूपमा विदेशीहरूको चाहिँ अब पूर्ण रूपमा खुलेर आउने अवस्था अहिले देखिएको छैन। तर हिस्ट्रीमै पहिलोपटक के भएको छ भने थ्रु इन्डियन आइज नेपाललाई अमेरिकाले हेर्ने गर्थ्यो, अहिले अमेरिका सोझै प्रवेश गरेको छ। त्यो सोझै प्रवेश गरेको सीके राउत मार्फत हो।
यही 11 बुँदेले त्यस्तो ल्यायो।
यसको पृष्ठभूमि त धेरै लामो छ। पृष्ठभूमिमै हामी जाने हो भने चाहिँ त्यो जवाहरलाल नेहरूको समयदेखि हेर्नुपर्छ भारतमा। म
अहिले त्यति पर नजाउँ कि जस्तो 11 बुँदेमा हामीले आपत्ति जनाउनु पर्ने बुँदाहरू चाहिँ कुन कुन हुन् त?
सबैभन्दा पहिलो बुँदा एक नम्बर बुँदाको कुनै पनि अर्थ छैन।
प्रधानमन्त्रीको नाम केपी शर्मा ओली हो भनेर सहमति गर्नु पर्दैन। नेपाल अविभाज्य मुलुक हो भनेर सम्झौतामा लेखेर हस्ताक्षर गर्नुपर्ने विषय होइन। मेरो बुवा आमा यो हो भनेर ल्याएर कसैसँग सहमति गर्नु पर्दैन। एक नम्बर बुँदाको कुनै पनि अर्थ छैन। त्यो कुरा नेपालको संविधानको धारा 4 मा छ। संविधान मान्नेले स्वतः मान्नुपर्छ। एक। दोस्रो कुरा, अघि मैले भने बुँदा नम्बर 7, मधेस गठबन्धनका मान्छेहरू स्वतन्त्र मधेस, अझ त्यो भूमिको अगाडि स्वतन्त्र भन्ने विशेषण लाग्नुको अर्थ चाहिँ त्यो भूमि पृथक हो भन्ने अर्थ हो। त्यसो भएको हुनाले स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्ताहरूलाई नेपालमै बसोबास गर्न दिइनेछ, जबकि नेपालको कुनै पनि कारणमा देश निकाला गर्ने कानुन अहिले छैन। त्यो पञ्चायतमा थियो। नेपाली नागरिकलाई चाहिँ है, विदेशी नागरिकलाई देश निकाला गर्ने कानुन छ, तर स्वतन्त्र मधेसका गठबन्धनका कार्यकर्तालाई नेपालमै बसोबास गर्न दिइनेछ भन्नुको अर्थ स्वतन्त्र मधेस बेग्लै राज्य हो, नेपाल बेग्लै राज्य हो र दुईटा राज्य बीचमा यो सहमति भएको छ। एक, नेपाल कस्तो मुलुक हो भन्ने बारेमा अर्को पक्षले स्वीकार गर्नुपर्ने गरिकनको एक नम्बर बुँदाको भाषा नेपाल बेग्लै राज्य हो भनेर दोस्रो पक्ष त्यो गठबन्धनलाई बुझाउन राखिएको हो। यसले दुई देश बीचमा भएको भाषाको प्रयुक्त यहाँ देखियो। त्यसै गरिकन अन्तिम बुँदा नम्बर दोस्रो अन्तिम बुँदामा यो स्वतन्त्र मधेसलाई बेग्लै राजनीतिक शक्तिको रूपमा व्यवहार गरिनेछ भनिएको छ। राजनीतिक शक्तिको रूपमा व्यवहार गर्नका लागि राजनीतिक शक्ति के के हो भन्ने कुरो राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरेको छ र नेपालको संविधानको राजनीतिक दल सम्बन्धी भागले व्यवस्था गरेको छ। त्यो शक्ति वा समूह जसले नेपालको पृथकता चाहन्छ त्यसलाई राजनीतिक शक्ति होइन, अराजनीतिक शक्ति, त्यसलाई अराष्ट्रिय शक्ति, त्यसलाई राष्ट्रविरोधी शक्ति मान्नुपर्छ। तर उसलाई राजनीतिक शक्तिको रूपमा मान्यता दिइने जुन भयो, यसले अब नेपालमा खुलेआम रूपमा मुलुकलाई टुक्र्याउनका लागि वैधता प्रदान गर्ने गरिकनको
यो सब यो जुन जस्तो तपाईँले जो भन्नुभयो 11 बुँदे भनेको चाहिँ बहुत नालायक, यो जस्तो तपाईँहरूले जलाइ नै सक्नुभयो। यो कुरा चाहिँ सरकारी पक्षले चाहिँ जानी जानी गरे हो कि अन्जानमा गरे हो? यो
एकदमै कहिलेकाहीँ इतिहासमा यस्ता भुलहरू हुन सक्छन्। जस्तो कि नेपालमा नयाँ वर्षको शुभकामना राष्ट्राध्यक्षले दिने सुरुवात 2008 सालदेखि भएको हो। पहिलो नयाँ वर्षको सुरु त्यो शुभकामना त्रिभुवनले दिएका थिए। यो प्रसङ्ग किन जोडेको भने उनले पहिलो पटकको नयाँ वर्षको शुभकामना 2008 सालमा दिँदाखेरि अबको नेपालको राजनीतिक व्यवस्था गणतन्त्रात्मक हुनेछ भनेर लेखेका थिए। त्यो एरिका लिउस्ट्यागले लेखेको माइकिङ ज्ञानेन्द्र भन्ने बुकमा पनि छ, त्यसको प्रति नै छ। र उनले चाहिँ राजतन्त्र राजगद्दी त्यागेर नेपाल गणतन्त्रमा जान्छ भनेर लेखेका थिएन, त्यो बेबुझाइ थियो। वा गणतन्त्रलाई अर्को ढङ्गले आर्मीहरूका गणहरू, विभिन्न रिपुमर्दनी गण इत्यादि के के भन्ने जस्तो गणहरूले चलाउनेछ भन्न खोजेको भए बेग्लै होला, तर त्यो अर्थ थिएन। पुरै कन्टेन्ट हेर्दा इतिहासमा कहिलेकाहीँ यस्तो भुल हुन्छ। यो हाम्रो भुल भयो भनेर सरकारले अहिले विज्ञप्ति जारी गर्ने हो भने मान्न सकिन्छ। त्यो नगरेको अवस्थामा यो इन्टेन्सनल हो। र मेरो चाहिँ व्यक्तिगत बुझाइ के हो भने यो घोषित रूपमा, नियोजित रूपमा विदेशी तत्त्वहरूबाट सञ्चालित भएर पूर्ण रूपेण जानी जानीकरण यो गरिएको हो।
अब के हुन्छ त?
अब हुन्छ के भने अहिले यति बेला पनि Unprecedented Nations and People Organization जुन छ, UNPO, यसको सदस्य राष्ट्रको रूपमा, यो फेरि अहिले मात्रै आएको विषय होइन है। जस्तो प्यालेस्टाइनहरूको आफ्नो भूमि छैन, प्यालेस्टाइनलाई संयुक्त राष्ट्र सङ्घले बेग्लै राष्ट्रको सदस्य राष्ट्रको रूपमा मान्यता दिएको थियो, किनभने उनीहरूको इस्यु थियो कि यो हाम्रो राष्ट्र हुनुपर्छ, हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नो जनता छन्, हाम्रो आफ्नो सरकार मात्रै छैन, टेरिटोरी हामीले यो क्लेम गरेको टेरिटोरी छ, त्यो भएको हुनाले राष्ट्र हो भनेर संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको रूपमा मान्यता दियो। हो, त्यो मान्यता प्राप्त गर्नका लागि अहिले मधेस बेग्लै राष्ट्रको रूपमा यति बेला सिके राउतको समूह लागिरहेको छ। यद्यपि मधेसमा अहिले पनि साँचो राष्ट्रवादी मधेसीहरू नेपालमा भारतीय सुरक्षा फौजको बलात्कार सहेर नेपाली सिमाना बचाएर नेपालको सही राष्ट्रवादी मधेसी महिला चेलीबेटीहरू बसिरहेका छन्। युवाहरू सबै दुबई, कतार, अरब, मलेसिया छन्। यिनीहरू जो विदेशी तत्त्वबाट सञ्चालित सिके राउतहरूको समूह छ, यसले अन्तर्राष्ट्रिय समुदायमा चाहिँ गएर स्वतन्त्र राष्ट्रको मान्यता लिने प्रयत्न गरिरहेको छ। अब यो प्रयत्न अगाडि बढ्छ। यसले खुलेआम रूपमा मधेसमा स्वतन्त्र मधेसका ब्यानरहरूसहित, झन्डाहरूसहित, आफ्नो बेग्लै राष्ट्रको झन्डासहित गतिविधि गर्न यसले वैधता प्रदान गर्यो। यसले स्वतन्त्र मधेसको इस्युलाई लेजिटिमेट गर्यो। अब त्यो हुँदैछ।
जस्तो तपाईँहरूले यो यत्रो ठुलो केस जलाउनु भयो होइन, त्यो सम्झौता अब यति हो तपाईँहरूले गर्ने कि अरू पनि के?
हामी गर्दैछौँ। हामी यो विषयमा एकपटक फेरि सम्मानित सर्वोच्च अदालतलाई गुहार्न लागिरहेछ एउटा। अर्को कुरा, यही कार्यक्रममा चाहिँ स्वतन्त्र राष्ट्र अभियानले साइबर गुरिल्लाको करिब 1 वर्ष अगाडि चाहिँ गठन गरेको छ। 2 वर्ष अघि नै पनि म आग्रह गर्छु, यति बेला गुगलमा अन्य कहीँ स्वतन्त्र राष्ट्रिय अभियानका गतिविधिहरूलाई हेरिदिनु भयो भने हामीले 2 वर्ष अघि भनेका थियौँ, नेपालमा अब 2 वर्षपछि, आजभन्दा 2 वर्ष अघि भनेका थियौँ, नेपालमा अबको 2 वर्षपछि औपचारिक रूपमा पृथकताको आन्दोलन उठ्छ, त्यसले औपचारिकता प्राप्त गर्छ, त्यो हुनेवाला छ। त्यसैले हाम्रो पुस्ताले यसलाई टुलु टुलु हेरेर बस्यौँ भने पछिल्लो पुस्ताले हाम्रो मुखैमा थुक्छ। हामीलाई
तपाईँले के के आधारमा त्यो भन्नुभएको थियो, त्यो भविष्यवाणी कसरी गर्नुभएको थियो?
मैले अघि जोडेको साइबर गुरिल्लासँग यो इन्फर्मेसन छ। साइबर गुरिल्लासँग जो जो व्यक्तिहरू विदेशीबाट सञ्चालित छन्, अहिले साइबर शब्द त छँदैछ, यो सूचनाको केन्द्र हो।
के हो यो साइबर गोरिल्ला भन्ने, यो पनि बुझाइदिनु न।
गुरिल्ला आफैमा एउटा योद्धाहरूको समूह हो, सङ्गठन हो, आर्मी पनि हो। त्यसो त नाइजेरियाको राष्ट्रगानमा we are guerrilla, nations guerrilla भन्ने शब्दै छ राष्ट्रगानमै। गुरिल्ला गलत शब्द होइन, यो लडाकु मात्रै होइन। अहिले सबैभन्दा ठुलो हतियार सूचना हो। यसले सूचनाको डिग आउट गर्छ। कुन कुन व्यक्तिहरू को कोसँग टेलिफोन वार्तामा छन्। अहिले तपाईँको टेलिफोन नम्बरबाट तपाईँले अर्कोसँग गरेको कल, तपाईँले टेलिफोन राखेको, तपाईँको मोबाइल राखेको 5 मिनटमा तपाईँको जिमेलमा अडियो फाइल पठाइदिन सक्छौँ हामी। हामीसँग केही इन्फर्मेसनहरू थियो, हामीले यो खुलेआम भन्दै पनि आएका थियौँ। हामीले विभिन्न जिल्लामा गएर प्रधानमन्त्री सम्मलाई ज्ञापन पत्रहरू सिडिओ कार्यालय मार्फत मेची महाकाली अभियान गरेर प्रस्तुत गऱ्यौँ, तर त्यसको सुनवाई भएन। अहिले जति बेला यो यसरी मुखर रूपमा बाहिर आयो, यो बाहिर आइसकेपछि अब यति खतरनाक स्थिति सुरु भयो कि यसले लेजिटिमेट प्राप्त गर्यो। अर्को कुरा, यो राष्ट्रहितलाई, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर गरिएको कामै होइन। यो काम सोझो सोझो राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अरू दलहरूलाई साइजमा ल्याउनका लागि सिकी राउतलाई उनको आफ्नो योजना चाहिँ छँदै थियो, फेरि उनको आफ्नो जुन प्लानमा हिँडेका थिए त्यो प्लान छँदै थियो, त्यो प्लान बोकेको मान्छेलाई सरकारलाई समर्थन दिएको मधेस केन्द्रित दलसँग रिस फेर्नका लागि वैधता प्रदान गर्ने काम प्रधानमन्त्रीले गरे भएको चाहिँ यो अहिलेको स्थिति। अर्को मैले अब गर्नु के हुन्छ, गर्नु के पर्छ भन्नुभएकोमा तत्कालै यो सहमति गर्ने प्रधानमन्त्री, यो सहमति गर्ने गृहमन्त्री, यिनीहरू राष्ट्रविरोधी हुन्, यिनीहरू संविधान विरोधी हुन्, यिनीहरू पृथकतावादी हुन्। त्यसो भएको हुनाले सरकारमै बसेर 2/3 प्राप्त छ भन्दैमा पृथकतावादीलाई वैधानिकता प्रदान गर्ने काम राष्ट्र विप्लव गर्ने काम भएको हुनाले तत्काल प्रधानमन्त्री र गृहमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, तत्काल यिनीहरूलाई हत्कडी लगाइनुपर्छ।
कसले गर्ने अपदस्थ?
यो राष्ट्रपतिले गर्ने, नेपाली सेना मार्फत राष्ट्रपतिले गर्ने, राष्ट्रपतिले पनि नगर्ने हो भने जनता उठ्छ फेरि।
यो कानुन सम्मत हो कि व्यवहारको कुरा मात्रै हो?
यो 100% कानुन सम्मत हो। अहिले पनि नेपालको संविधानको धारा 73 बमोजिम, 273 बमोजिम राष्ट्रपतिले यस्तो अवस्थामा सुरक्षा परिषदको बैठक समेत नबोलाइकन, राष्ट्रपतिले सोझै सरकारको सिफारिस नलिकन आफै घोषणा, यो त सङ्कटकालीन स्थितिमा गइरहेछ मुलुक, नेपाल टुक्र्याउँछु भनेर बेग्लै राष्ट्रको झन्डासहित ब्यानरसहित आइसकेर दाबी गरेपछि यो सङ्कटकालीन स्थिति हो। त्यसो भएको हुनाले यति बेला चाहिँ राष्ट्रपतिले एक्लै यो निर्णय गर्न सक्ने, प्रधानमन्त्री गृहमन्त्रीलाई अपदस्थ गर्न सक्ने र संसद चाहिँ जारी रहन्छ, 3 महिनाभित्र संसदबाट अनुमोदन गराउन सक्ने व्यवस्था छ। यो राष्ट्रपतिले गर्नुपर्छ। यदि नगर्ने हो भने राष्ट्रपतिको विरुद्धमा समेत नेपाली जनता उठ्नुपर्छ, गर्नु त्यो पर्छ।
जस्तो सरकारले केही गरेन, राष्ट्रपतिले केही गरिनन्, न्यायालयले केही गरेन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट तुरुन्तै अब केही समयपछि हामी मेची महाकाली पैदल यात्रा गर्दैछौँ। हाम्रा सबैजसो जिल्लाहरूमा जिल्ला समितिहरू छन्। हामीले यसको सवालमा प्रस्तावहरू पारित गर्ने र जिल्लाबाट हामी अघि जो भनियो अब जनता उठ्न जरुरी छ। यो स्थितिमा पनि उठिएन भने यहाँ जसले जे गरे पनि हुने अवस्था आयो।
जस्तो यही यसमा चाहिँ जोडिदिनुहोस्, यहाँहरूको अरू अभियानहरू के के छन्, 1 2 3 गरेर भनिदिनु।
हामीले एकदमै स्वतन्त्र राष्ट्र अभियानले आजभन्दा 10 वर्ष अगाडि पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा राइट टु रिजेक्ट प्रयोग गरेर उम्मेद्वारहरूलाई नै बहिष्कार गर्न पाउने अधिकार, निर्वाचन बहिष्कार होइन, उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकारका लागि समाज सर्वोच्च अदालतमा हामीले रिट दायर गऱ्यौँ। सर्वोच्च अदालतले यो अहिलेको इलेक्ट्रोल सिस्टमलाई चेन्ज गर्नका लागि, अहिलेको निर्वाचकीय प्रणाली गलत छ, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ, त्यसको यो पहिलो सूत्र हो। त्यसका लागि राइट टु रिजेक्ट हामीले निर्देशनात्मक आदेश जारी गरायौँ, सर्वोच्च अदालतले दियो, तर सबै दलहरू मिलेर गरेनन्। त्यति बेला हामीले भनेको थियौँ साझा विवेकशील लगायतले दिएनन् यसमा समर्थन जनाएर। त्यसपछि देशभरिको सबै अहिलेसम्म बाँचे जति नेताहरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने त्यो 9 वर्षको बजेट बन्छ। 9 वर्षको बजेट चान्चुने होइन। हामीले साइबर गुरिल्ला मार्फत स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत अधिवक्ता दिनेश राज सत्यालको संयोजकत्वमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने नागरिक आयोग गठन गरेका छौँ। त्यसमा विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ। त्यो आयोगले अहिले सङ्कलन गरिरहेको छ। हामी यसका लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न ज्ञापन पत्र दिइरहेका छौँ। हामीले भनेको समयभित्रमा भएन भने हामी त्यहाँ झन्डा गाड्छौँ, राष्ट्रिय झन्डा गाड्छौँ। पार्टीले कब्जा गरे जस्तो यो पूर्व गरे जस्तो होइन। अर्को कुरा सँगसँगै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, राइट टु रिजेक्ट हुनुपर्ने, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, आफूले गर्छु भनेको काम जितेर जाँदाखेरि पनि नगर्नेहरूलाई फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल लगायतका हाम्रा मागहरू छन्। यी विषयहरूलाई लिएर हामी चाहिँ हिँडिरहेका छौँ।
सर, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सरले आम नेपाली जनतालाई के भन्नुहुन्छ यतिखेर, के आह्वान गर्नुहुन्छ त्यो गरिदिनुहोस्।
एकदमै हामी आम नेपाली जनतालाई अहिले सबैभन्दा पहिला चाहिँ यो 11 बुँदे सहमतिले पृथकतातर्फ लाँदैछ, यसको विरुद्धमा उठ्नुपर्छ। दोस्रो कुरा, हामी सम्पूर्ण देशैभरिका मान्छेहरूलाई स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यो प्रश्न गर्छौँ कि तपाईँ आफैले हालेको, आफ्नै हातले हालेको भोटले यो देशको सरकारको प्रमुख अहिलेसम्म कोही भयो? तपाईँको बुवाले आमाले हालेको भोटले कोही भयो? तपाईँको हजुरबुवाले हालेको भोटले कोही भयो? भएन। यो जनताको बहुमतको सरकार होइन, यो सांसदको बहुमतको सरकार हो। सांसदको बहुमतको सरकारमा सांसदहरूको इक्वेसनबाट सांसदहरू विदेशीको पैसाबाट सञ्चालित हुन्छन्, उनीहरूले जुनसुकै बेला पनि सरकार ढाल्न सक्छन्। त्यो भएको हुनाले नेपालमा भएका अहिलेसम्मका सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो। त्यसैले गर्दाखेरि हिजो अस्ति शेरबहादुर देउवाले हँसिया हतौडामा भोट हालेका हुन्, अनि नेपाली कङ्ग्रेसले भोट पायो साझा विवेकशीलबाट राष्ट्रिय सभामा, अनि राजेन्द्र महतोलाई एमाले र माओवादीले जितायो, राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई एमाले र माओवादीले जितायो, हृदय त्रिपाठीलाई कसले जितायो हामीलाई थाहा छ। यो भनेको के हो भने जुनसुकै दलका भए पनि यिनीहरू टाउके टाउकेहरू मिलेर खाने यो एउटै व्यवस्था हो। यो व्यवस्थामा चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था हुने हो भने मन्त्री प्रधानमन्त्री नहुनका लागि चुनावमा धेरै खर्च गरेर लड्दैन, यसले अप्राकृतिक मूल्यवृद्धि रोक्छ। त्यसकारण हामीलाई अहिले चाहिएको व्यवस्था चाहिँ यी दुई तिनवटा मुख्य विशेषता, नेपालमा राजनीतिक परिवर्तन भएको छैन। राजनीतिक परिवर्तन हुनका लागि सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, राइट टु रिकल भएको, राइट टु रिजेक्ट भएको व्यवस्था हुनुपर्छ र बाँचे जति सबै दलका नेताहरूको स्रोत नखुलेको सम्पत्ति जति राष्ट्रियकरण गर्नुपर्छ। हामी यो अभियानमा छौँ। अब यो चैत्रको मध्यदेखि हामी मेची महाकाली पैदल यात्रा गर्दैछौँ। हामी सडकमै सुत्ने, खाने, बस्ने 101 जनाको टिम हुनेछ। त्यति बेला हामीलाई मुठी दान गरिदिनु हुनका लागि तपाईँको सिकुवामा आएर हामी टेन्ट टाँगेर सुत्नेछौँ। हामीलाई त्यहाँ बास दिनका लागि र हाम्रो कुरा सुन्नका लागि हामी आह्वान गर्छौँ।
हस् सर, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो,
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।